अनि कस्तो परिस्थिति छ र अनि त्यसलाई कसरी फेस गर्छु भन्ने परिवारजनको पनि हुन्छ, किनभने परेको बेलामा 24 घन्टा पनि खटिन पर्छ। मेरो हस्बेन्ड अथवा मेरो फादर चाहिँ पुलिस अफिसर हो, त्यसैले समय परिवारलाई भनेको बेलामा दिन सक्दैन भन्ने उहाँहरूलाई छ। पहिला साइबर अपराध त्यति थिएनन्, तर अहिले चाहिँ प्रशस्तै आएका छन् होइन।
हजुर। हजुर।
र अनि ठगीका पनि किसिमहरू होइन, अब पहिला डलर साट्ने, नक्कली डलर साट्ने अनि नक्कली सुन यस्ता कुराहरू, अब चिट्ठा पर्यो भनेर ट्याक्स क्लियरेन्सको लागि पैसा माग गर्ने, पक्राउ नगर्नु पर्यो भन्ने कुराहरू आउँछन् होइन। पक्राउ परेकाहरूलाई चाँडो छोडिदिनु पर्यो भन्ने पनि हुन्छन् होइन।
हजुर।
तर पनि अब केस के हो होइन, जस्तो कतिपय कुराहरू चाहिँ सामान्य छलफलबाट मिल्न सक्छ, दुई पक्ष बिचमा भनाभन मात्रै भएको रहेछ भने होइन। सक्षम मान्छेहरू देशभित्र बस्यौँ भने न अनि देशलाई अगाडि बढाउन सकिन्छ होइन। ओभरनाइट त कुनै पनि देश बनेको छैन नि, कुनै न कुनै जेनेरेसनले त सेक्रिफाइस गरेको छ, रोकिने छन् होइन। मेरै पर्सनल कुरा गर्ने हो भने पनि विदेश जान नसक्ने भएर नगएको त होइन होला म पनि होइन, जान्थेँ होला म पनि होइन।
हजुर। नमस्कार, समाजका कथा पडकास्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग विशेष अतिथिका रूपमा हुनुहुन्छ AIG, additional inspector general of police Tekbahadur तामाङज्यू। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
हजुरलाई नेपाल प्रहरीमा प्रवेश गर्ने प्रेरणा कसले दियो? सानैदेखि प्रहरी नै बन्नु मन थियो त?
खासमा मलाई सानैदेखि प्रहरी बन्छु भन्ने त थिएन, किनभने सानोको ड्रिम एक किसिमको हुन्छ। त्यति बेला अब कोही इन्जिनियर बन्ने, कोही डाक्टर बन्नेलाई बढी प्रेरित हुन्थ्यो, शिक्षकहरूबाट पनि विद्यालयमा चर्चा गर्दा पनि त्यस्तै नै हुन्थ्यो। र त्यही अनुसार म पनि इन्जिनियरिङ स्टुडेन्ट नै भएर आएँ। काठमाडौँ आउँदाखेरि मैले पुल्चोक इन्जिनियरिङ क्याम्पस जोइन गरेको हुँ। सिभिलतर्फको diploma in engineering 3 years course सकेपछि मैले खानेपानीमा काम पनि गरेँ। त्यस पछाडि त्यही दौरानमा एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्सपेक्टरको ट्रेनिङ मा नै रहनुहुन्थ्यो। अनि हेर्दा हेर्दै उहाँले सक्नु पनि भयो र अनि भाइ राम्रै हुन्छ, अहिले युएन पिसकिपिङ मिसन पनि खुलेको छ, त्यसो हुँदाखेरि विदेश जान पनि पाइन्छ, राम्रो छ प्रहरीमा पनि भनेर उहाँले भन्नुभएको कुरा चाहिँ मलाई क्लिक गरिरहेको थियो। र अनि त्यही समयमा मैले यता म्यानेजमेन्टतर्फ ब्याचलर्स डिग्री हासिल गरेको थिएँ र अनि यो सूचना प्रकाशित भएछ विज्ञापन, र त्यसमा ल दिउँ न त भनेर दिँदा दिँदै यतातिर चाहिँ प्रवेश गरियो।
हजुर। कुनै यस्तो केसेस छ हजुरको एकदमै फेभरेट केसेसहरू या बिर्सिन नसक्ने केसेसहरू, हजुरलाई एकदम मनपर्ने केसेसहरू?
त्यस्तो ठ्याक्कै यही केस भन्ने त छैनन्, अब धेरै केसेसहरू हुन्छन् होइन, जसमा चाहिँ अब पत्ता लगाउन अलिक कठिन जस्तो, तर पत्ता लागेपछि चाहिँ यो यस्ता केही केसेसहरू छन्। जस्तो म नेपालगञ्जमा कार्यरत हुँदाखेरि चाहिँ एकजनाले सबै विद्यालय सञ्चालकहरू पनि अनि त्यहाँका व्यापारीहरूलाई चाहिँ तिम्रो गाडी यहाँ छ अथवा तिम्रो सन्ततिहरू यहाँ छन्, याद गर्नु, मलाई यति पैसा चाहिन्छ, 25 लाख 30 लाख यस्तो बार्गेनिङ गरिरहेको केस। र अनि उनले चाहिँ सिम चाहिँ सधैँ फ्याँकिहाल्दो रहेछ, यो कहाँ जुम्ला हुम्लाको मान्छेहरूको प्रयोग गरिदिने के के त्यसरी। त्यो हुँदाखेरि निकै 3 हप्ता जति हामीलाई निकै चक्कर खायो। पछि हामीले समात्यौँ, तिनी चाहिँ पहिला पनि कारागार तोडेर भागेको मान्छे रहेछ। र अनि त्यो समातिसकेपछि जे होस् समाजको एउटा निकै ठुलो टेररलाई अन्त्य गर्न सकियो जस्तो लाग्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। एउटा कालीमाटी वृत्तमा डिएसपी भएर कार्यरत गर्दाखेरि पनि विज्ञापन चाहिँ अन्नपूर्ण पोस्ट अथवा यस्तै विभिन्न साप्ताहिकहरूमा चाहिँ एउटा आकर्षक स्यालेरी राखेर महिला स्टाफ चाहिएको छ, स्यालेरी यति भन्ने र सम्पर्क नम्बर यो भन्ने, त्यो भएपछि डेफिनेटली आकर्षित हुने भइहाल्यो होइन, जब पाउने हिसाबमा। अनि इन्टरभ्यू चाहिँ यो ठाउँमा हुन्छ भन्दो रहेछ, होटलमा गर्ने।
अनि त्यस पछाडि नागरिकताहरू पनि मागेर ल्याउने, अनि त्यो नागरिकता चाहिँ लिइदिने र अनि उनले चाहिँ आफ्नो इच्छाअनुसारको चाहिँ होइन रेप एटेम्प्ट गर्ने यस्तो किसिमको चाहिँ रहेछ। र अनि पछि हामीले त्यो व्यक्तिलाई पनि पक्राउ गऱ्यौँ। र अनि पक्राउ गरिसकेपछि चाहिँ त्यो थुप्रैतिर उनलाई चाहिँ पोखरामा पनि त्यस्तै किसिमको मुद्दा चाहिँ दर्ता भइरहेको रहेछ। पछि हामीले कालीमाटीमा पक्राउ गरिसकेपछि त्यहाँ पनि चलायौँ र पोखरातिर पनि चलायौँ। यो किसिमको विभिन्न हुन्छन् यस्ता।
हजुर, अघि हजुरले जुन एक्सटर्सनको केस भन्नुभयो नि, त्यो हजुरलाई पर्सनली आएको थियो?
हजुर, मलाई पर्सनल्ली होइन, तर एरिया अफ रेस्पोन्सिबिलिटी जुन बाँके जिल्लाको चाहिँ स्पेसल्ली नेपालगञ्ज र कोहलपुर क्षेत्रमा चाहिँ उनले विशेष गरेर व्यापारीहरूलाई चाहिँ पैसा माग्ने र धम्काउने कामहरू गरेका थिए।
ए हजुर हजुर। प्रहरीको जीवनशैली, जिम्मेवारी, हजुरले पारिवारिक हुन्छ नि ब्यालेन्स, वर्क लाइफ ब्यालेन्स कसरी गरिराख्नु भएको छ?
अब त्यही हो, प्रहरीको एक किसिमको परिवारको पनि मनस्थिति तयार भइसकेको हुन्छ। ठुलो कुरा चाहिँ मनस्थिति हो होइन। अनि कस्तो परिस्थिति छ र अनि त्यसलाई कसरी फेस गर्छु भन्ने परिवारजनको पनि हुन्छ, किनभने परेको बेलामा 24 घन्टा पनि खटिन पर्छ। मेरो हस्बेन्ड अथवा मेरो फादर चाहिँ पुलिस अफिसर हो, त्यसैले समय परिवारलाई भनेको बेलामा दिन सक्दैन भन्ने उहाँहरूलाई छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि रियलाइज गर्नुभएको छ र मलाई फ्री नै छ र जब समय हुन्छ म परिवारसँग बिताउँछु, जब समय हुँदैन यता पेसातर्फ बढी समय दिनुपर्छ।
हजुरको पोस्ट हुन्छ नि एआइजी एकदमै ठुलो पोस्ट, हजुरको पोस्टमा के के काम गर्नुपर्छ होइन, त्यो हाम्रो आम जनतालाई थाहा हुँदैन, त्यो बारे केही भन्न सक्नुहुन्छ?
एआइजी पोस्ट अब नेपाल प्रहरीमा दोस्रो दर्जा हो। यो चाहिँ अब प्रहरी महानिरीक्षक हाम्रो सङ्गठनको प्रमुख हुनुहुन्छ र अनि सङ्गठन प्रमुखको मातहत रहेर, प्रहरी महानिरीक्षकको मातहत रहेर चाहिँ विभिन्न पुलिस हेडक्वार्टरको विभागहरू सम्हाल्छन् एआइजीहरूले, जस्तो अपराध अनुसन्धान विभाग, कार्य विभाग लगायतका केही विभागहरू छन्। र त्यस्तै गरेर प्रहरी प्रधान कार्यालय बाहिर चाहिँ जस्तो उपत्यका प्रहरी कार्यालय यही भइहाल्यो, त्यस्तै गरेर चाहिँ यता सिआइबी र अनि पुलिस एकाडेमीमा एआइजीको दरबन्दी छ र त्यहाँ कार्यरत हुन्छन्। र अनि त्यो चाहिँ प्रहरी महानिरीक्षक के अरे प्रहरी अतिरिक्त महानिरीक्षकको यही भन्ने हुँदैन, जहाँ पोस्टिङ भयो त्यही अनुरूपको कार्य गर्नुपर्छ। जस्तो यहाँ उपत्यका प्रहरी कार्यालयमा चाहिँ उपत्यका अन्तर्गतका 3वटा जिल्लाहरूमा परिसरहरू छन् र प्रत्यक्ष र त्यही मातहत वृत्तहरू छन्। त्यहाँ चाहिँ अपराध नियन्त्रणका कुराहरू, अपराध अनुसन्धानका कुराहरू र डे टु डे शान्ति सुरक्षाका कुराहरूलाई चाहिँ यसले मोनिटरिङ गर्ने काम गर्छ र परिचालनमा सघाउ पुर्याउँछ, त्यो काम हो।
सुरुमा डेड बडी मैले त सोच्नै नसक्ने कुरा हो, डेड बडी सुरुमा देख्दा कस्तो अनुभव भयो? कुनै मानसिक असर पर्यो त?
त्यस्तो खासै पर्दैन। अब त्यो चाहिँ मान्छेको इन्डिभिजुअल फिलिङ्समा पनि हुन्छ होइन।
हजुर
अब डेथ बडी पहिला पनि नदेखेको त होइन, तर हामीले चाहिँ तालिमको बेला पनि अनुभव गराइन्छ, पोस्टमार्टम एक्जामिनेसन कसरी हुन्छ भनेर। प्रत्यक्ष रूपमा पोस्टमार्टम एक्जामिनेसनको लागि डाक्टरले अथवा उहाँहरूले चाहिँ त्यो चिरेर होइन, टाउको यसरी खोलिन्छ, त्यस पछाडि पेटको यसरी, इन्टरनल अर्गान्सहरू यस्ता भनेर चाहिँ हामीले हेर्छौँ ती कुराहरू होइन।
हजुर
अलिअलि केही असजिलो लाग्छ होइन, तर अब हामीले त अनेकौँ किसिमका लासहरू चाहिँ साक्षात्कार गरेका हुन्छौँ होइन।
हजुर।
अब कहिलेकाहीँ पन्जा लाएर, कहिलेकाहीँ पन्जा नभएको बेलामा पनि कुहिएका औँसा परेका लासहरूलाई पनि हामीले निकाल्नुपर्ने हुन्छ। यस्तोसँग पनि हामीले साक्षात्कार गरेका हुन्छौँ। र अब मेरो आफ्नो एकचोटि पर्सनल फिलिङ तपाईँलाई बताउनु पर्दा एकचोटि रुकुममा हो, जसले चाहिँ अब सुसाइड गरेको, ह्याङ्गिङ सुसाइड। र अनि ह्याङ्गिङ गरिसकेपछि अब त्यसको जेनरल नेकेड बडी पनि एक्जाम गर्नुपर्छ हामी पुलिसले पनि, र अनि कहाँ चोटपटक छ कि छैन पनि मार्क्सहरू, लिगेचर्स मार्कहरू कहाँ छ छैन, के किसिमको सिम्टम्स छ जस्ता कुराहरू होइन। र अनि त्यो गर्ने क्रममा चाहिँ ट्याक्कै दिशा गरेको थियो होइन, त्यो डेथ बडीमा दिशा फेला पऱ्यो। अनि त्यो चाहिँ ठ्याक्कै त्यो एक किसिमको होइन, खानामा पनि त्यस्तै त्यस्तै पहेँलो पहेँलो किसिमको, त्यो चाहिँ मलाई खाना खाँदाखेरि निकैचोटि निकै दिनसम्म याद आइरहेको, याद भन्नाले अलिकति कस्तो कस्तो फिल चाहिँ भयो।
हजुर।
यिनै हुन्।
हजुरले सबै अप्ठ्यारोपनहरू भन्नुभयो होइन, तर पनि अब के भन्छ, कसरी हजुर मानसिक सन्तुलन भयो अनि त्यसपछि स्ट्रेस फ्री, स्ट्रेस रिलिफ गर्न के कस्तो कार्यहरू गर्नुहुन्छ?
यसमा पहिलो कुरा त अब मेरो जब यो हो र मेरो जबमा अनेकौँ अप्ठ्याराहरू आउँछन्, दृश्यहरू अथवा त्यस्तै घटना दुर्घटनाहरूको हामीले हेर्नुपर्ने हुन्छ भन्ने हिसाबले मेन्टल्ली प्रिपेयर भइसकेपछि हामीले त्यसलाई कोपअप गर्न सकिन्छ होइन।
हजुर।
र मान्छे हो, फिल नहुने होइन होइन, त्यो जहाँ दुर्घटना भएको छ त्यहाँ एकदम विभत्स देखियो, मन कस्तो कस्तो पक्कै भइहाल्छ होइन। अनि एकदमै रुवाबासी छ, मन कस्तो कस्तो भइ नै हाल्छ होइन, मान्छेको फिलिङ्स त हुन्छ नै। तर पनि यो चाहिँ अब यसलाई ह्यान्डल गर्न त कसैले पर्छ होइन। जस्तो मान्छेको पनि त मरेको ठाउँमा पनि त त्यो मरेको लासलाई रुवाबासीकै बावजुद पनि त अन्त्येष्टि त गर्छ नै नि परिवारको मान्छेले पनि होइन। त्यसैले प्रहरीले पनि अब जस्तो त्यस्तो दुःखद अथवा विभत्स जस्तोसुकै घटना दुर्घटना देखिसकेपछि पनि आफ्नो पेसा त फेरि त्यसलाई सत्य तथ्य पत्ता लगाउनु होइन, त्यसलाई चाहिँ कन्क्लुजनमा पुर्याउनु नै हो। त्यसैले हामीले चाहिँ त्यसलाई चाहिँ अब फिल गर्छौँ, तर पनि यसलाई कसरी आइडेन्टिफाई गर्ने, कसरी पत्ता लगाउने, यसतर्फ चाहिँ बढी ध्यान हुन्छ हाम्रो।
हजुर।
र अनि स्ट्रेस म्यानेजमेन्टको कुरामा सम्भवतः कतिपय घरेलु हिंसाका पीडितहरूलाई सँग डिल गर्दा गर्दा चाहिँ अलिकति आफैलाई पनि स्ट्रेस हुने हुँदाखेरि हाम्रा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र सेलहरूमा काम गर्नेहरूलाई पनि हामीले केही तालिमहरू पनि यस सम्बन्धी प्रदान गरेका हुन्छौँ।
हजुर। पहिला नभएको केसेसहरू अहिले चाहिँ नयाँ केसेसहरू चाहिँ, यो चाहिँ पहिला कम थियो, अहिले चाहिँ बढिरहेको त्यस्तो केही केसेसहरू छ?
अब केस त परम्परागत नै होइन, तर भोल्युमको हिसाबले एकदमै म्याक्सिमम् बढेको भनेको चेक बाउन्स हो, ब्याङ्किङ कसुर। अब अहिले मान्छेले चेक चाहिँ दिने तर पैसा नदिने गर्दाखेरि धेरै चेक बाउन्सका केसेसहरू आएका छन्, एउटा त्यो। अनि अर्को अब पहिला साइबर अपराध त्यति थिएनन्, तर अहिले चाहिँ प्रशस्तै आएका छन् होइन।
हजुर। हजुर।
र अनि ठगीका पनि किसिमहरू होइन, अब पहिला डलर साट्ने, नक्कली डलर साट्ने अनि नक्कली सुन यस्ता कुराहरू, अब चिट्ठा पर्यो भनेर ट्याक्स क्लियरेन्सको लागि पैसा माग गर्ने, यसरी अझै पुगेन भन्दै अझै बढाउँदै लैजाने यस्तो ठगीका कुराहरू थिए भनेदेखि अब अहिले पनि ती छँदैछन्। र त्यसमा पनि अब अहिले विभिन्न किसिमका यो के अरे ओटिपी कोडहरू फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ माग गर्ने होइन, अनि आफ्नो दुःख देखाएर यो भनौँ न रकमहरू ठगी गर्ने होइन। अनि विभिन्न कल सेन्टरहरू सञ्चालन गरेर जबको अपर्च्युनिटी देखाएर त्यसैमै ठगी गर्ने यस्ता नयाँ खाले अपराधहरू पनि आएका छन्।
हजुर। यो चेक बाउन्स त मैले मुभिजहरूमा हेर्दाखेरि चाहिँ चेक बाउन्स हुन्छ, प्रहरीले समात्छ होइन, तर त्यो भिक्टिमको पैसा रिकभर हुन्छ त?
अदालतद्वारा फैसला भएर भनौँ अब उनको स्थायी सम्पत्तिहरूबाट भएका छन् कतिपय।
हजुर। भ्रष्टाचारको कुरा गर्नु पर्यो भने चाहिँ प्रहरी सेवामा पनि कहिलेकाहीँ आलोचना लाग्ने गरिन्छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, स्पेसली पुलिस भित्रै पनि?
प्रहरीमा चाहिँ अब प्रहरी नियमावलीमा आचरण सम्बन्धी व्यवस्था छ र आचरण चाहिँ उल्लङ्घन गर्न नहुने भन्ने छ, त्यसमा सजायको व्यवस्था छ। र भ्रष्टाचारै भन्ने कुरामा चाहिँ अब एउटै मात्रै निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार सम्बन्धी अनुसन्धान तथा के प्रोसिक्युसन गर्छ।
हजुर।
तर भ्रष्टाचारको जडको रूपमा रहने आचरण विपरीतका कार्यहरूलाई चाहिँ नेपाल प्रहरीले पनि कारवाही गरेको हुन्छ। र मलाई लाग्छ यो भनौँ न कन्डक्टको विषयलाई लिएर र त्यस्तो विषयलाई कारवाही गर्ने भनेको चाहिँ सेक्युरिटी अर्गनाइजेसनहरू मात्रै हुन् नेपालमा।
हजुर।
जस्तो व्यवस्था त सबै धेरैमा छ, तर हाम्रो सेक्युरिटी अर्गनाइजेसन्सहरूमा चाहिँ नेपाल प्रहरीको पनि ठुलो सङ्ख्यामा प्रत्येक वर्ष कारवाही भइरहेको हुन्छ।
हजुर।
अब जागिर निलम्बन गर्ने, जागिर सेवाबाट बर्खास्त गर्ने, नसिहत दिने अनि तलब वृद्धिलाई रोक्का गर्ने जस्ता कारवाहीहरू प्रशस्त सङ्ख्यामा भएका हुन्छन्।
हजुर। के भन्छ, मैले इन्डियाको पडकास्टहरू सुन्दा चाहिँ पुलिस अफिसर्सहरूको चाहिँ यता बडी क्यामेरा भनेर हुन्थ्यो होइन, अनि त्यो क्यामेरालाई चाहिँ अफ गर्न नमिल्ने खालको हुन्छ नि, अनि नेपालमा त्यस्तो छैन है सिस्टम?
अहिले छ, हाम्रो पनि केही प्रयोग भएका छन्। गोप्रो क्यामेरा हाम्रो काठमाडौँ परिसरले पनि सीमित सङ्ख्यामा प्रयोग गरेको छ, ट्राफिकहरूमा पनि सीमित सङ्ख्यामा, तर अब हामीसँग यथेष्ट चाहिँ छैन।
हजुर। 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 हामीले सुन्दै आएको होइन, फेरि टिभी न्युजहरूमा सुन्दै आएको, राजनीतिक दबाब पनि एकदमै प्रहरीमाथि बढी छ भनेर सुन्दै आएको, त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब विशेष गरेर अपराध नियन्त्रणको सम्बन्धमा अथवा अपराध अनुसन्धानको सम्बन्धमा अब प्रहरीले केही भनौँ न व्यक्तिहरू आरोपीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र अनि पक्राउ नगर्नु पर्यो भन्ने कुराहरू आउँछन् होइन, पक्राउ परेकाहरूलाई चाँडो छोडिदिनु पर्यो भन्ने पनि हुन्छन् होइन।
हजुर।
तर पनि अब केस के हो होइन, जस्तो कतिपय कुराहरू चाहिँ सामान्य छलफलबाट मिल्न सक्छ, दुई पक्ष बिचमा भनाभन मात्रै भएको रहेछ भने होइन। तर अब एकदमै ठुला केसहरू होइन, त्यस्तोमा चाहिँ अब राजनीतिक दलबाट मात्रै होइन, अब आफूले सुनेको कुराहरूलाई सिफारिस गर्ने नेपाली कल्चर छ होइन।
हजुर।
यस्तो सुनिन्छ फलाना त निर्दोष छ अरे भन्ने हुन्छ, तर अब दोषी देखाउँछ पनि घटना परिस्थितिहरूले होइन। त्यस्तोमा हामीले चाहिँ जे हुनुपर्ने हो होइन, परिस्थिति अथवा घटनामा देखिने संलग्नता, सबुत प्रमाणहरूलाई हेरेर नै निष्पक्ष रूपले नै गर्ने कोसिस गर्छौँ।
हजुर। कुनै त्यस्तो उदाहरणहरू छ जहाँ पुलिस अफिसर्स होस्, जेलर भयो या फेरि ट्राफिक प्रहरीहरूले चाहिँ भिआइपी, स्पेसली भिआइपी गेस्टहरू भयो या फेरि राजनीतिक दबाबको चाहिँ विरोध गर्नुभएको त्यस्तो कुनै केसेसहरू छ?
होइन, अब विरोध गर्ने भन्ने कुरा त अब प्रहरीमा रहेर खास विरोध गर्ने हामीलाई छुट छैन होइन,
हजुर, सरी है, हजुर, मेरो क्वेसन चाहिँ हजुर हजुर
किनभने होइन ठिक हो, तपाईँको कुरा ठिक हो होइन, प्रतिवाद गर्ने कुराहरू पनि खास होइन, तर जे हुनुपर्ने हो त्यो चाहिँ गरेर हामीले गर्छौँ।
हजुर
जस्तो यहाँले भन्नुभयो ट्राफिककै कुरा गर्दाखेरि पनि, जस्तो पहिला पहिला, अब अहिले कम आउँछ होइन, जस्तो मादक पदार्थ सेवन गरेर कसैले ड्राइभ गरिरहेछ भने हामीले क्लास अनिवार्य रूपमा लिने गरेका छौँ होइन।
हजुर
अब त्यो कतै दबाब यताउतिबाट छैन। त्यस्तै गरेर अब कुनै केसमा चाहिँ इन्भल्भमेन्ट छ भनेदेखि अब दबाब नआउने होइन, आउन पनि सक्छ होइन, तर त्यसलाई चाहिँ कन्भिन्स गरेर पनि अथवा सबुतले यो देखाउँछ भन्ने हिसाबले पनि हामीले कानुन बमोजिम नै गरिरहेका हुन्छौँ।
हजुर हजुर। अहिले एआई एकदमै चलेको छ होइन, डेटा एनालिसिस गरेर नेपाल प्रहरीले चाहिँ त्यसको युज कसरी गरिरहेको छ?
हामीसँग कम छ, किनभने साधन स्रोतमा नेपाल प्रहरी सीमित होइन।
हजुर।
अब एउटा बिजनेस इन्टेलिजेन्स भन्ने पुलिस हेडक्वार्टरले बल्ल यसपटक प्रयोगमा ल्याएको छ, अब त्यसले एनालाइसिस गर्ने काम गर्छ होइन।
हजुर।
तर अब केही वर्षमा चाहिँ एआई सपोर्टेड हामीसँग इक्विपमेन्टहरू अथवा डिभाइसेसहरू, सिस्टमहरू चाहिँ अनिवार्य देखिएको छ। किनभने अब सबै कुराहरू क्राइम पनि एआई टेक्नोलोजी इनेबल्ड हुन्छन् भने हाम्रो इन्भेस्टिगेसन पनि र हाम्रो यो क्राइम प्रिभेन्सन स्ट्राटेजी पनि एआई इनेबल्ड अथवा टेक्नोलोजिकल इनेबल्ड हुनैपर्छ, त्यसमा जानुपर्छ।
हजुर हजुर। ठ्याक्कै दिमागमा आयो, म चाहिँ उता के भन्छ तानसेन पाल्पामा हुँदाखेरि चाहिँ पुलिसको अफिसेसहरू पनि युएन कि बाहिरकै संस्थाले बनाइदिएको थियो नि, छक्क परेँ नेपाल सरकारसँग यति पनि फन्ड छैन र पुलिसको बिल्डिङ बनाइदिने पनि भएको थियो। त्यो बारेमा मलाई खासै नलेज त छैन, केही भन्न मिल्छ यो बारेमा?
होइन, हाम्रो अधिकांश भवनहरू त नेपाल सरकारद्वारा नै हो, फन्डेड हो होइन।
हजुर
कोही प्रदेश सरकार, कोही स्थानीय सरकारबाट चौकीहरू छन् होइन। अब एउटा जस्तो महिला बालबालिका सेवा केन्द्रमा चाहिँ
हजुर
युएन अथवा एडिबी एजेन्सीहरूबाट फन्डेड छ केही सीमित सङ्ख्याहरू चाहिँ, अन्यथा छैन।
हजुर। ए ओके, भनेपछि मैले ठ्याक्क त्यो देखेर नै ठ्याक्क हजुरलाई सोधिहालेँ प्रश्न, डेटा ब्याकअप या फ्याक्ट चेक चाहिँ गरेर सोधेको चाहिँ होइन।
ए होइन, तपाईँले देख्नुभयो होला जस्तो युनप्स भन्ने एउटा संस्था छ, त्यस्तै डिएफआइडी संस्था छ, अनि युएनडिपी, यी संस्थाहरूको चाहिँ महिला बालबालिका सेवा केन्द्रहरू स्थापनामा चाहिँ योगदान छ।
हजुर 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 हजुर। ट्राफिक स्पेसली हामी आम जनताहरूलाई समस्या हुने भनेको चाहिँ ट्राफिक रुल, भिआइपीहरू चाहिँ मजाले पास भइरहेको हुन्छ, हामी चाहिँ घन्टौँसम्म लाइनमा कुर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ यसो सोच्दा कन्स्टिट्युसन छ हाम्रो देशमा, क्रिमिनल ल छ होइन, तर पनि अब भिआइपीहरूलाई राम्रो ट्रिटमेन्ट गरेको देख्दा चाहिँ मन कहीँ न कहीँ खिन्न हुने क्या। अनि त्यसपछि चाहिँ यो बारेमा केही थोरै केही भनिदिनुहोस् न।
यसमा अब प्रायोरिटी भिआइपीहरूलाई चाहिँ संसारभरि नै हुन्छ होइन, अब धेरै अथवा कम हुनसक्छ होइन, तर अब सुरक्षाको दृष्टिकोणले होइन, समय को दृष्टिकोणले पनि भिआइपीको मुभमेन्ट चाहिँ अनडिसरप्टेड हुनुपर्ने कुरामा विवाद छैन होइन, सबैतिर नै त्यही हो होइन।
हजुर हजुर
अझ औपचारिक सवारीहरूमा जहाँ पनि कार मोटरकेडसहितकै हुन्छ होइन, संसारभरिकै यो रुल्स हो।
हजुर
तर अब फेसिलिटीहरू अलिकति बढी भइदियो होइन, के अरे हाई ओभर ब्रिजहरू बढी भइदियो भनेदेखि घन्टौँ कुर्न नसक्ने अवस्था पनि हुनसक्छ।
हजुर
अब कतिपय चाहिँ अब भिआइपी मुभमेन्ट पनि बाहिर जानु पर्दाखेरि एयरलिफ्ट हेलिकप्टरबाटै पनि हुन थालेका छन्, सुधारहरू भइरहेका छन्।
हजुर हजुर। काठमाडौँमा चाहिँ ट्राफिक सुधार गर्न त्यस्तो केही सुझावहरू दिन सक्नुहुन्छ?
पहिलो कुरा त रोड के अरे इन्फ्रास्ट्रक्चर, रोड फर्निचर होइन, यिनै कुराहरू हुन् जुन कुरो चाहिँ डिजाइनदेखि लिएर रोड फर्निसिङसम्मका कुराहरू प्रहरी अन्तर्गत पर्दैन, प्रहरीको बस बाहिरको कुरा पनि होइन।
हजुर
अब यसमा अब स्थानीय पालिका जोडिएको हुन्छ, यातायात व्यवस्था विभाग जोडिएको हुन्छ होइन। ट्राफिकको काम चाहिँ मात्रै इन्फोर्समेन्टको काम हो होइन।
हजुर
कसैले ट्राफिक रुल्स भाइलेसन गर्यो भनेदेखि चाहिँ सजायको लागि सम्म लगिदिने, त्यो पनि कतिपय थोरै चाहिँ ट्राफिक पुलिस इटसेल्फ गर्न सक्छ, नत्र यातायात विभागमा पठाइदिनुपर्छ होइन।
हजुर
अब तर रोडमा चाहिँ ट्राफिक हुने हुँदाखेरि अब धेरै चाहिँ ट्राफिकको जिम्मेवारी जस्तो लाग्छ, तर पनि कम जिम्मेवारी ट्राफिकको हुन्छ, बढी जिम्मेवारी अन्य निकायको हुन्छ।
हजुर
जस्तो यो लाइटिङ सिस्टमहरू पनि ट्राफिकको जिम्मेवारीभित्र पर्दैन होइन, तर लाइटिङ सिस्टम भाइलेसन गर्यो कि गरेन भन्ने कुराको चाहिँ ट्राफिकले, इन्फोर्समेन्टको कुरा ट्राफिकले होइन।
हजुर
अनि एजुकेसनको कुरामा धेरै संस्थाहरू जोडिन सक्छ ट्राफिकको रुल्सको एजुकेसनको सम्बन्धमा। अनि इन्जिनियरिङको सम्बन्धमा त झन् रोड इन्जिनियरिङ डिजाइन होइन, डिजाइन डिफेक्टहरू अथवा कसो गर्दा मुभमेन्ट स्मुथ हुन्छ जस्ता कुराहरू चाहिँ नितान्त यातायात
हजुर।
कार्यालयकै हुन्छ।
एआइजी स्तरको पदमा सुविधाहरू सरकारले पाउने तलब त्यस्तो केही भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु र होइन। अब तलब देशकाल परिस्थिति अनुसार ठिकै छ होइन।
हजुर
अब अझ निम्न स्तरका कर्मचारीहरूको अझ हामीभन्दा पनि कम छ र अनि एक्स्ट्रा सुविधा भनेको अब गाडी सुविधा हुन्छ होइन।
हजुर
सामान्यतया नेपाल सरकारको सहसचिव स्तर फर्स्ट क्लासभन्दा माथिलाई गाडी सुविधा हुन्छ, त्यो सुविधा हामीले पनि प्रयोग गरिरहेका छौँ
हजुर। मेरो एकजना नजिकैको रिलेटिभ होइन, इन्सपेक्टरमा कि नाम निकाल्नु भएको थियो, तर उहाँ अस्ट्रेलिया जानुभयो, तलब कम छ अस्ट्रेलियामा बढी कमाइन्छ भनेर होइन। अनि सुन्दै आएको क्या पब्लिक सर्भिसमा चाहिँ अझै तलब कम छ भनेर गभर्मेन्ट जब्सहरूमा चाहिँ। अनि यसले असर पनि पुऱ्याउँछ, फ्यामिलीमा पनि असर पुऱ्याउँछ होइन। अनि यसले मेबी मान्छेको नैतिकता पनि घटाउँछ होला। अनि कस्तो खालको चाहिँ मान्छेले यसलाई कसरी चाहिँ मिलाइरहेको छ, कसरी ट्याकल गरिरहेको छ यस्तो समस्याहरूलाई चाहिँ?
होइन। अब पहिलो कुरा चाहिँ मान्छेमा अब कस्तो धारणा राख्ने भन्ने कुरा हो होइन। अब प्रायोरिटी केलाई दिने भन्ने कुरा हो होइन। अब प्रायोरिटी पैसालाई दिनुपर्छ डेफिनेटली हो होइन, तर अन्य कुराहरू पनि हुन्छन् होला जस्तो लाग्छ मलाई।
हजुर
जस्तो हामी चाहिँ त्यो जमानाका मान्छे हौँ जो चाहिँ देशभित्रै केही गर्नुपर्छ भन्ने, अहिले पनि थुप्रै हुनुहुन्छ देशभित्रै केही गर्नुपर्छ भन्ने, पैसालाई मात्रै प्रायोरिटी दिनुहुन्न होइन।
हजुर
पैसा चाहिन्छ तर पनि नेपालभित्रै रहेर पनि केही स्ट्रगल गरौँ र अनि भन्ने कुरा पनि छ होइन। त्यो हिसाबले हेर्ने हो भनेदेखि नेपालभित्रै बसेर दुःख सुख गरेर अनि हामीले चाहिँ राम्रा मान्छेहरू, सक्षम मान्छेहरू देशभित्र बस्यौँ भने न अनि देशलाई अगाडि बढाउन सकिन्छ होइन।
हजुर
ओभरनाइट त कुनै पनि देश बनेको छैन नि, कुनै न कुनै जेनेरेसनले त सेक्रिफाइस गरेको छ। आजको अमेरिका पनि सेक्रिफाइस नगरी अमेरिका भएको छैन होइन। चाइना पनि सेक्रिफाइस नगरी चाइना भएको छैन, मेहनत त गर्नु पर्यो होइन। आजभन्दा केही वर्ष अगाडि चाइनाको पनि तलब कम थियो होला, अहिले विश्वस्तरमा पुगिसक्यो होइन। अमेरिकाको त कुरै नगरौँ, युरोपियन कन्ट्रीहरूको कुरै नगरौँ होइन। अनि देशमा चाहिँ राम्रा मान्छेहरू बसे, उद्यमशील मान्छेहरू बसे, प्रगति भयो, उद्योग धन्दाहरू बढे होइन, आर्थिक एक्टिभिटिज बढ्यो अनि देशको इकोनोमिक इन्कम चाहिँ एकदम जेनेरेट भयो भने त अनि त्यस पछाडि बल्ल तलबको ठुलो हुन्छ होइन। देश धनी भयो भने त तलब दिनुलाई कुन ठुलो कुरा भयो र होइन।
हजुर
त्यसैले मलाई लाग्छ हामीले सबै कुरा तलबसँगै नै जोड्न हुन्न जस्तो लाग्छ। हाम्रा पालाका कुरा अथवा जब हामीभन्दा अगाडिका को त कुरै छोडिदिउँ कि अब डाक्टर भगवान् कोइराला, उहाँको इन्टरनेसनल जहाँसुकै पनि अहिले पनि बिक्नुहुन्छ नि, किन नेपालमा बसिराख्नु भएको छ त भन्दा देशमा के गरौँ भन्ने उहाँले पनि प्लानै पाएर जानुभएको होला नि त।
ओ हजुर
मैले सुनेअनुसार रसिया गएर फर्किनु भएको हो नि त होइन। त्यति बेलाको त डक्टर इन्जिनियर त प्लान पाएर सबै फर्किन्थे, बरु अहिले चाहिँ जता गए त्यतै रोकिने छन् होइन। मेरै पर्सनल कुरा गर्ने हो भने पनि विदेश जान नसक्ने भएर नगएको त होइन होला म पनि होइन, जान्थेँ होला म पनि होइन, किनभने सक्षम थिएँ, बल थियो होइन, ताकत थियो होइन, अनि फर्स्ट डिभिजनै पास गरेको हो एसएलसी होइन।
हजुर हजुर
र अनि इभन पुलिस अफिसरै भइसकेपछि पनि युएन मिसनको क्रममा म कोसोभो गएँ। कोसोभो जाँदाखेरि मेरो बच्चा 2 वर्षको थियो, श्रीमती समेत लगेर म त्यति बेला भनौँ न युके र पेरिसको भ्रमण गरेर आएको हुँ।
हजुर
परिवारसहित गएको बेला त्यति बेला त अझ देशमा द्वन्द्व चलिराखेको थियो, उतै एडजस्ट गर्न पनि सक्थे नि त मान्छेहरूले होइन।
ओ हजुर
पछि पनि अस्ट्रेलिया पनि परिवारसहितै गएको हुँ होइन। त्यसैले अब देशमै नै बसौँ भन्ने पनि मानसिकता धेरै मान्छेको हुन्छ, हुनु पनि पर्छ। र देशमै नै केही गऱ्यो भनेदेखि नै पपुलेसन कहिले पनि समस्या होइन रहेछ भन्ने कुरा लाग्यो देशमा।
हजुर
पहिला हामी सानो हुँदाखेरि 2 सन्तान ईश्वरको वरदान भनिन्थ्यो, अब अहिले त उही यो के भन्छ हेल्थको पर्सपेक्टिभले होइन, एजुकेसनको पर्सपेक्टिभले थोरै सन्तान ठिकै होला, तर नभएदेखि देशलाई त ठुलो सङ्ख्या चाहिँ चाहिने रहेछ।
हजुर
जनसङ्ख्या आफै के हो, मार्केट पनि हो। मार्केट भएपछि उत्पादन पनि गर्छ उसले, उत्पादन गरिसकेपछि खपत गर्नलाई पनि जनसङ्ख्यै चाहिने रहेछ होइन।
हजुर।
यो त अहिले देखिराखिएको छ जनसङ्ख्या होइन। त्यसैले चाहिँ देशमा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ, जो तपाईँहरू जस्तै युवाहरू पनि अहिले देशमै केही गर्नको लागि लागिराख्नु भएको छ।
हजुर। अघि हामीले थोरै हिरासतको कुरा गऱ्यौँ होइन, हिरासतमा केही समस्याहरू छ हाम्रो नेपाल प्रहरीमा?
छन् समस्याहरू प्रशस्तै नै, किनभनेदेखि अब महिला र पुरुषको छुट्टा छुट्टै हिरासत अहिले नयाँ बनेका बिल्डिङहरूमा छन्, पुरानामा थिएनन् होइन।
हजुर। हजुर।
एट्याच टोयलेटहरू थिएनन् पहिला, अहिले चाहिँ अहिले नयाँ संरचनाहरूमा छन्।
हजुर।
अनि अहिले त अब अझ झन् कुराहरू के उठ्न थालेछ भनेदेखि जस्तो गम्भीर जघन्य घटनामा आरोपीहरू चोरी डाका अथवा यस्तै ज्यान सम्बन्धी कुराहरूको एउटा हुनुपर्ने। अब सामान्य अब पोलिटिकल हिसाबले पनि आएका हुन्छन् नि, उहाँहरूलाई छुट्टै हुनुपर्ने। अथवा चालकहरू भनेको त कहिलेकाहीँ त इन्टेन्सन नहुँदा नहुँदै दुर्घटना भएको हुन्छ, त्यस्ताहरूलाई छुट्टै हुनुपर्ने भन्ने कुरा पनि आछन् भने लैङ्गिक हिसाबले पनि अहिले त अब LGBTQ+ पनि भनिन्छ होइन।
हजुर।
त्यसैले अहिले थर्ड जेन्डरहरूलाई राख्ने पनि छुट्टै हुनुपर्छ भन्ने कुरा नि आछन् होइन।
हजुर।
अनि सुविधाको हिसाबले, सेपरेसनको हिसाबले धेरै कुराहरूले नभएको चाहिँ होइन, समस्याहरू छन्।
अपराधीहरू चाहिँ हिरासतभित्रैबाट नेटवर्किङ गरिरहेको मुभिजहरूमा देखिन्छ बढी चाहिँ होइन, त्यस्तो रियल लाइफमा पनि हुन्छ त?
हुँदो रहेछ, नेपालमा पनि केही कारबाहीहरू पनि भएका छन् होइन। त्यहाँ अब एक्सेस नहुनुपर्ने कुराहरू कहाँ कहाँबाट मोबाइलहरू चाहिँ उनीहरूको हातमा जाने होइन, र उनीहरूको चाहिँ एक किसिमको सङ्गठित हुने र अनि यस्ता क्रियाकलापहरू नहुने चाहिँ सम्भावना छैन।
हजुर। हजुर।
विगतमा भएका पनि छन् र कारबाही पनि भएका छन्।
महिला कैदीहरूलाई चाहिँ हिरासतभित्र कस्तो व्यवहार गरिन्छ? कसै कसैको त बच्चा पनि हुन्छ, उहाँहरूको सुरक्षा, उहाँहरूको बच्चाहरूलाई चाहिँ कसरी सही ठाउँमा पुर्याउने त्यस्तो केही जिम्माहरू त्यस्तो केही छ?
यसमा अलिकति त्यही हो, बच्चाहरूलाई सँगै नराख्ने त भनिन्छ, तर आमासँग छुट्याउन पनि सकिन्न, फेरि घरमै पनि नहेरिदिने पनि हुन्छ र अनि आमालाई पनि फेरि जिम्मा जमानी दिन सकिने केस पनि हुँदैन होइन। सकिन्छ, तर त्यसमा इमान्दारिता पनि हुनुपर्छ होइन। तर नेपालको परिप्रेक्ष्यमा के छ भनेदेखि मान्छेलाई चाहिँ थुन्नै पर्ने भन्ने छ, तर कानुनले त्यस्तो भन्दैन कि उपस्थित हुन सक्छ, गराउन सक्ने स्थिति छ भनेदेखि हिरासतभन्दा बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने अवस्था हुन्छ। तर अब पीडित हुन्छ एकातिर, अनि पीडित चाहिँ हिरासतभन्दा बाहिर राखेर गराएको मन पनि पराउँदैन, प्रहरीले हिरासतभित्रै राखोस् भन्ने चाहेका हुन्छन् होइन, एउटा कुरो।
हजुर।
दोस्रो कुरा फेरि अब बुझेर लैजानेले पनि समयमा उपस्थित गरिदिएन भनेदेखि त्यो भनौँ अनुसन्धान अधिकृतलाई पनि असजिलो पर्ने भएकोले पनि सामान्य केसमा हिरासत बाहिरै राखेर जिम्मा जमानीमा छोडिन्छ, तर अलिक गम्भीर जघन्य केसहरूमा छोडिँदैन। यो हिसाबले त
हजुर। जेलहरूमा भिआइपीहरूलाई विशेष सुविधा दिने गरिएको छ त हिरासतमा?
हिरासतमा त्यस्तो छैन। अब तर त्यही हो, अलिकति छुट्टै रहने व्यवस्था छ भने, कोठा छ भनेदेखि चाहिँ अब राजनैतिक बन्दीहरू होइन र गुरुजीहरू, ड्राइभरहरूलाई चाहिँ छुट्टै कोठामा राख्न सकिन्छ, राखिन्छ पनि।
हजुर। हजुर।
तर त्यो सबै ठाउँ फेसिलिटी छैन, केही ठाउँमा छ।
हजुर।
केही ठाउँमा त हिरासत छुट्टै हिरासत बनाइदिएको पछि अनि धेरै जहाँ दुर्घटना भइरहेको छ, गुरुजीहरू आइरहेका छन् भने चाहिँ
हजुर। तर उहाँले बाहिरको मान्छेसँग फोनमा कुरा गर्न त पाउनु हुँदैन?
त्यो पाउँदैन।
पाउनु हुँदैन।
प्रहरीको एक्सेसमा भनौँ न, अनुमतिमा चाहिँ पाउने भयो।
बलिउड मुभिजहरूमा जस्तै सिङ्गम भयो, केजिएफ भयो, केजिएफ मुभीमा चाहिँ एकजना हिरो भनौँ न नाइकेले चाहिँ पुलिस स्टेसनै उडाइदिएको छ क्या होइन, पुलिसहरूले काम गरेन भनेर। अब त्यस्तो त हुँदैन होला। बलिउडमा चाहिँ एकदमै पुलिसलाई एकदमै ग्लोरिफाई गरिन्छ सिङ्गम जस्तै, कि पुलिसलाई जहिले पुलिस ढिलो पुग्ने खालको पनि देखाइन्छ होइन, हिरो चाहिँ पहिला पुग्छ। अनि यो चाहिँ यस्तो चित्रणलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो अब फिल्म त फिल्म नै हो होइन, केही कुराहरू रियल लाइफको रिफ्लेक्सन पनि नहुने कुरा भएन।
हजुर।
चलचित्र भनेकै समाजको ऐना त हो होइन, तर यहाँले भन्नुभयो जस्तै अब त्यो चलचित्र अथवा काव्य भनेको चाहिँ ग्लोरिफाई गरेर अलिकति केही बढाएर नै गरिएको हुन्छ।
हजुर।
कुनै चाहिँ सत्य कथामा आधारित हुन्छ भनेकै हुन्छ सत्य कथामा आधारित, अन्यथा चाहिँ अब चलचित्र भयो अथवा कुनै पनि काव्य भनेको चाहिँ त्यो कल्पनाशीलताको पनि त्यसमा रिफ्लेक्सन हुन्छ।
हजुर। हिरो कप भनेर हुन्छ नि, पुलिस चाहिँ हाम्रो साथी हो, उहाँहरूको चाहिँ पर्सनालिटी वा उहाँहरूको काम चाहिँ कस्तो हुनुपर्छ त?
होइन, प्रहरी एउटा अब सोसियल म्यानेजर पनि हो होइन, कि सोसाइटीमा धेरै किसिमका समस्याहरू आउँदाखेरि प्रहरीलाई सम्झिन्छन् नागरिकले होइन।
हजुर।
सामान्य घरायसी विवाददेखि लिएर ठुल्ठुला घटना, दुर्घटना, दैविक प्रकोप, यो के अरे प्राकृतिक प्रकोप, जेसुकैमा प्रहरीलाई सम्झिनुहुन्छ नागरिकहरूले। त्यसैले अब प्रहरी चाहिँ समुदायसँग नै जोडिन्छ पनि फेरि, किनभने प्रहरीले गर्ने काम चाहे अपराध नियन्त्रण होस् चाहे अपराध अनुसन्धान होस्, समाजको सहयोग बेगर त्यो पुरा हुँदैन।
हजुर।
त्यसैले पनि प्रहरी चाहिँ वर्दीसहितको नागरिक र नागरिक चाहिँ बिना वर्दीको प्रहरी पनि भनिन्छ।
हजुर।
र अनि समाज कस्तो किसिमको छ, प्रहरी पनि त्यस्तै त्यस्तै किसिमको नहुने त होइन, तर पनि हाम्रो प्रयास चाहिँ के हुन्छ भनेदेखि समाजमा चोरी, डकैती, फटाई जेसुकै हुन्छ र त प्रहरी पनि चाहियो, तर प्रहरी चाहिँ त्यस्तो बदमासी, फटाइमा इन्भल्भ हुनु हुँदैन भन्ने सङ्गठनको मान्यता हो र त्यो अनुरूप हामीले प्रशिक्षित गरेका हुन्छौँ होइन। र त्यो अनुरूप व्यवहार गर्नको लागि आफ्नो आचरण व्यवहार सुधार्नको लागि पनि हाम्रो अनवरत प्रयास हुन्छ र त्यस किसिमका आचरण विपरीत गतिविधि गर्नेलाई कारवाही पनि प्रहरी सङ्गठनमा प्रशस्तै भएका हुन्छन्, जुन चाहिँ बाहिरबाट कतिपय देखिँदैनन् पनि होइन। र रोल मोडलको रूपमा भन्नाले चाहिँ अब समाजको प्रत्येक संस्था होइन, चाहे त्यो राजनैतिक वृत्त होस्, शैक्षिक वृत्त होस् होइन, चलचित्र जगत त झन् रोल मोडल त्यसै हुने भइहाल्यो। सबैले मान्छे कुनै एउटा प्रख्यात अभिनेता अथवा सेलिब्रिटीको फेसन हेरेर, बोली हेरेर त्यस्तै बोल्ने स्टाइलहरू गर्न सक्छ मान्छेले भनेपछि प्रहरीले पनि समाजमा चाहिँ भिजेर राम्रोसँग सबैलाई सपोर्ट गरेको छ, क्रिमिनल एक्टिभिटिजलाई निस्तेज गरेका छन् प्रहरी अफिसरहरूले भनेको त्यस्तो प्रहरीहरूको चाहिँ समाजमा एक किसिमको राम्रो छवि हुन्छ र त्यसलाई अङ्गीकार गर्न सक्छन् व्यक्तिहरूले।
हजुर। युवाहरू स्पेसली महिलाहरूलाई चाहिँ प्रहरी सेवामा या पुलिसमा चाहिँ भर्ना हुनु, पुलिसमा चाहिँ राम्रो जब अपर्च्युनिटी हो, यो चाहिँ एकदमै करियर वाइज पनि अनि पोस्ट वाइज पनि हुन्छ नि, एकदमै सम्मान गरिन्छ पुलिसलाई चाहिँ होइन। यो हजुरहरूले चाहिँ कसरी इन्सपायर गर्नु सक्नुहुन्छ युथहरूलाई, स्पेसली वुमेनहरूलाई चाहिँ?
अब वुमन अथवा फिमेल पुलिस अफिसर हुनलाई केही च्यालेन्जेसहरू छन् होइन।
हजुर। हजुर।
केही च्यालेन्जेसहरू अब विशेष गरेर महिलाहरूले पनि बुझ्नुहुन्छ होइन, जस्तो बच्चा हुर्काउने कुराहरू होइन, बच्चा जन्माउने कुराहरू होइन, यी कुराहरू चाहिँ अलिक च्यालेन्जेस हुन् होइन। तर अब सङ्ख्या पनि कम महिलाहरूको अहिले 11+ भएको छ पर्सेन्टेजमा भन्दा होइन, करिब करिब 12% भनेपछि च्यालेन्जेस पनि छ र अनि फेरि इतिहास बनाउने मौका पनि छ होइन।
हजुर।
अब जस्तो पहिलो महिला एआइजी होइन, आइजिपी हुन भएको छैन होइन, अब आउँदा दिनहरूमा पक्कै भइहाल्नुहुन्छ। त्यस्तै गरेर पहिलो जिल्ला इन्चार्ज होइन, इन्चार्ज गएर पनि अब स्पेसल्ली अब त्यस्ता किसिमका अपर्च्युनिटीहरू नभएको होइन, प्रशस्त छन् होइन।
हजुर।
र युएनमा पनि फिमेल पार्टिसिपेसन मोर एक्सपेक्टेड होइन, र अनि हाम्रोमा कतिपय महिला प्रहरी अधिकृतहरू अब दोहोऱ्याएर तेह्र्याएर पनि गइराख्नु भएको छ होइन। अहिले पुरुष प्रहरीलाई बरु धेरै लिमिटेड कोटा छ होइन। यस्ता अनि तालिमहरूमा पनि इन्टरनेसनल जुन कोर्सहरू हुन्छन् त्यहाँ महिलाहरूको सहभागिताको लागि एकदमै इन्करेज गरिएको हुन्छ। त्यसैले ट्रेनिङ अपर्च्युनिटिजको लागि, युएन मिसनको लागि होइन, त्यस्तै गरेर अब महिला कमान्डरको रूपमा उदाहरणीय कामहरू गर्नको लागि चाहिँ एकदम अपर्च्युनिटी छ।
हजुर। अन्तिम प्रश्न है, नेपाल पुलिसले चाहिँ काठमाडौँलाई कसरी व्यवस्थित राखिरहेको छ, क्राइमहरू कसरी कम गरिरहेको छ?
काठमाडौँ उपत्यका नेपालको सङ्घीय राजधानी हो, उपत्यका भन्दा पनि काठमाडौँ हो।
हजुर।
र अनि यहाँ चाहिँ सबै किसिमका भनौँ राजधानी भइसकेपछि सबै डिप्लोमेटहरूदेखि लिएर इन्टरनेसनल मुभमेन्ट पनि यहाँ भनौँ इन्टरनेसनल सिटिजन्सको मुभमेन्ट पनि धेरै नै हुन्छन् होइन। र अनि कल्चरल हेरिटेज पनि काठमाडौँ उपत्यकामा बढी र अनि तिनवटै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको हेडहरू पनि यहीँ हुने होइन।
हजुर।
र अनि भिभिआइपिजहरू, भाइटल इन्स्टलेसनहरू पनि धेरै हुने र इकोनोमिक एक्टिभिटिज पनि बढी हुने हुँदाखेरि यहाँ चाहिँ सुरक्षाका चुनौतीहरू प्रशस्त हुन्छन् होइन।
हजुर।
अब ट्राफिक व्यवस्थापन पनि यहाँको चुनौतीपूर्ण नै हुन्छ होइन। धेरै ट्राफिक, धेरै भेहिकल्सहरू हुने हुँदाखेरि र मुभमेन्टहरू पनि धेरै हुने हुँदाखेरि त्यसैले यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अब अलिकति स्ट्राटेजी थिङ्किङ, त्यस्तै गरेर स्ट्राटेजिक म्यानेजमेन्ट र साधन स्रोत पनि अलिकति बढी होइन, यी कुराहरूको आवश्यकता पर्छ। र त्यो अनुरूप अब राज्यले पनि राजधानीको प्रहरीहरूलाई अलिकति थोरै इक्विप्ड, अलिक जनशक्ति पनि भने जस्तो चाहिँ भइरहेको हुनाले गर्दाखेरि त्यो गरिराखेका छौँ हामीले।
हजुर। हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.